40वां श्लोकलाई हामीले हिजो पाठ गरेको थियौँ। श्री भगवानुवाच पार्थ नैवेह नामुत्र विनाशस्तस्य विद्यते न हि कल्याणकृत् कश्चित् दुर्गतिं तात गच्छति। भगवान श्री कृष्ण भन्नुहुन्छ, पार्थ, हे पार्थ, अर्जुनले के सोधेका थिए? अर्जुनले सोधेका थिए, त्यो साधक जुन साधक साधना गर्दा गर्दै साधना अपरिपक्व भयो, साधना पूर्ण रूपले परिपक्व हुन पाएन र बीचमा नै उसको साधना गर्ने उसको जुन शरीर छ यदि त्यो अस्त भयो भने त्यो साधनालाई के मान्ने? त्यो साधनालाई अपरिपक्व मान्ने, त्यो साधनाको केही फल हुन्छ कि हुँदैन भन्न अर्जुनले जिज्ञासा राख्दा भगवानले भन्नुभयो, हे पार्थ, तस्य त्यो साधकको न इह भनेको न त यो संसारमा, न अमुत्र एव न त परलोकमा नै विनाशः विद्यते, विनाश हुन्छ। जुन साधना गर्दा गर्दै, ध्यान योगको साधना गर्दा गर्दै, भक्ति योगको साधना गर्दा गर्दै, समाधि योगको साधना गर्दा गर्दै, निष्काम कर्मयोगको साधना गर्दा गर्दै यदि कोही साधक बीचमा नै उसको शरीरले साथ दिएन भने भगवान भन्नुहुन्छ उसको साधना कहिल्यै पनि बेकार जाँदैन। प्रभु के भन्नुहुन्छ? उसको साधना न यो लोकमा न त परलोकमा। अमुत्र शब्दको अर्थ हो परलोक, व्यर्थ जाँदैन। किनकि तात हे प्यारे, हे प्रिय, कल्याणकृत कल्याणको कामनाले गर्नेवाला, आफ्नो आत्माको उद्धार रूपी कल्याणको कर्म गर्नेवाला कश्चित कुनै पनि साधकको दुर्गतिम न गच्छति, दुर्गति हुन सक्दैन। कभी भी भजन भक्ति करते करते यदि शरीर अस्त भी हो जाए तो आने वाले समय में नया शरीर मिलता है, फिर आगे की साधना बढ़ाते हैं। ઘણા માણસો સેવા કરતા કરતા ગુજરી જાય પણ પરમધામ જવાનું હજી ટાઈમ થયું ના હોય, નરક તો ના જ જાય, પાછો માણસ બનીને આવશે, રાજ્યની ભક્તિ કરશે અને પછી જીવન પરમાનંદિત થશે. હા, त्यस कारणले कहिल्यै पनि साधकले गरेको चाहे थोरै साधना होस् चाहे धेरै साधना होस्, उसको साधना कहिल्यै पनि व्यर्थ जाँदैन। किन भने उसले आफ्नो उद्धार गर्ने चेष्टा गरिरहेको छ। यहाँ कल्याण शब्दको दुईटा अर्थ हुन्छ। कल्याणकृत, कल्याण गर्ने। कल्याण कसरी गर्ने भन्दा आफ्नो पनि कल्याण गर्ने र जगतको पनि कल्याण गर्ने। पहिले आफ्नो उद्धार अनि आफ्नो उद्धारपछि अनि अरूको पनि उद्धार गर्नका लागि ऊ प्रयत्नशील रहन्छ, तसर्थ दुर्गतिम तात गच्छति, उसको कहिल्यै पनि दुर्गति हुँदैन, उसको सद्गति नै हुन्छ। अर्को श्लोक, आज गुरु पूर्णिमामा श्लोक खाली त राख्नु हुँदैन, तसर्थ अर्को एउटा श्लोकको हामी पाठ गरौँ। श्लोक नम्बर 41। प्राप्य पुण्यकृतां लोका नुषित्वा शाश्वती समा शुचीनां श्रीमतां गेहे योग भ्रष्टोभिजायते। हेर्नुहोस्, बहुत सुन्दर श्लोक छ। त्यस्तो खालको साधकको स्थिति कस्तो हुन्छ?
भन्दा राम्ररी ध्यान दिएर हेर्नुहोस्। योग भ्रष्ट, योग गर्दा गर्दै योग पुरा हुन सकेन, योग भ्रष्ट भयो, योग पूर्ण हुन सकेन। पुण्यकर्ताम, यसरी पुण्य गर्नेवाला के गर्छन्? मतलब आफ्नो उद्धारको लागि भिन्न भिन्न प्रकारका साधना गर्नेवालाहरूका लागि उनीहरूको बीचमै शरीर शान्त भयो भने लोकान, पुण्य गर्नेवालाहरू जुन लोकमा जान्छन् त्यो लोकहरूलाई प्राप्त गरेर शाश्वती समा, शाश्वत भनेको अनन्त अनन्त वर्षसम्म। हेर्नु, शाश्वत शब्दको मूल अर्थ त हुन्छ कहिल्यै पनि नमेटिने, तर स्वर्गादि लोकहरू त परिणाममा मेटिन्छन्, स्वर्गादि लोकहरूको नाश हुन्छ। 9 अध्यायमा हामीले सुन्न पाउँछौँ, ते तम भुक्त्वा स्वर्गलोकम विशालम क्षीणे पुण्ये मर्त्यलोकम विशन्ति एवं त्रयी धर्म मनुप्रपन्ना गतागतम काम कामा लभन्ते। स्वर्गादि लोकहरू नितान्त नाशवान छन्, तर हाम्रो लोकभन्दा धेरै वर्षसम्म टिक्दछ। यसकारणले भगवान श्री कृष्ण भन्नुहुन्छ शाश्वती समा, धेरै, यहाँ शाश्वत शब्दको अर्थ हो धेरै वर्षसम्म उषित्वा, ती लोकहरूमा बसेर जब उनीहरूको पुण्य खतम हुन्छ, खतम भएपछि जब यो संसारमा आउँछन्, आउँदा के हुन्छ? शुचिनाम, अत्यन्त पवित्र आचरण गर्ने श्रीमताम, श्रीमन्तहरूको घरमा, गेहे भनेको घरमा अभिजायते जन्म। श्रीमतामको दुईटा अर्थ हो। एउटा यस्तो घरमा जन्म लिन्छन् जुन घरमा अभाव केही कुरोको पनि हुँदैन, हमेसा भाव नै हुन्छ, अभाव कुनै कुरोको हुँदैन। खान पिउन केही चिज चाहियो त्यसमा अभाव रहँदैन। श्रीमताम शब्दको अर्थ हो अत्यन्त सुन्दर सुन्दर पवित्र संस्कारले सुसम्पन्न। यस्तो खालको घरमा त्यो जुन आधा साधना गरेर जुन साधक स्वर्गादि लोकमा गएका थिए, त्यो स्वर्गादि लोकबाट आउने त्यो साधकहरूको त्यस्ता कुलमा खानदानमा जन्म लिन्छ, अभिजायते जन्म लिन्छ। अब अर्को एउटा श्लोक सुनौ। अथवा योगिनामेव कुले भवति धीमताम एतद्धि दुर्लभतरं लोके जन्म यदीदृशम्। अथवा यस्तो भएन भने अर्को के छ? धीमताम ज्ञानी योगिनाम योगीहरूका कुले कुलमा एव नै भवती जन्म लिन्छ। त्यो जुन साधक हो, आधा काम गर्दा गर्दै त्यो साधकको शरीर शान्त भयो भने एउटा त पहिलेको श्लोक भन्नुभयो। अब अहिलेको श्लोकमा के भन्नुहुन्छ भगवान भने डाइरेक्ट स्वर्ग नरकादि कहीँ पनि नगएर डाइरेक्ट नै मनुष्य लोकमा परम सिद्ध योगीहरूको कुलमा भवती जन्म लिन्छ। ईदृशम यस प्रकार यत जो एतत् यो जन्म जन्म हो लोके संसारमा लोके एतत् यत यो धीमताम योगिनाम कुले एव भवति, ज्ञानीहरूका ज्ञानी परम योगीहरूका कुलमा नै उसले जन्म लिन्छ। हेर्नुहोस्, अहिले हामी जस्तो उदाहरण, म आफ्नै उदाहरण हजुरहरूलाई दिएँ। म जब जन्मे कौडिन्य एउटा पवित्रभन्दा पवित्र कौडिन्य वंशमा, कौडिन्य ऋषि जुन कौडिन्य को हुन्, जो श्री कृष्णका परम भक्त, जुन कौडिन्यले भक्ति सूत्रहरू लेख्नु भएको छ, त्यो कौडिन्यको पवित्र परम्परामा मैले जन्म लिने सौभाग्य प्राप्त गरेँ।
फेरि हाम्रो घरमा पारम्परिक अक्षरातीत कृष्णको भक्ति भएको हुनाले मैले जन्मदेखि नै हाम्रो संस्कारलाई बिटुलो बनाउने खालको भोजन गर्नु परेन, हैन, नभए त्यसको लागि ठुलो प्रायश्चित गर्नुपर्दछ। त्यसकारणले जन्मसिद्ध एउटा यस्तो खालको परम योगीहरूको एउटा घरमा जन्म लिने सौभाग्य प्राप्त भयो। यानि डाइरेक्ट धीमताम योगिनाम कुले भवति, ज्ञानी यस्ता योगीहरूका कुलमा जन्म लिन्छ। ईदृशम यस प्रकारले यत जो एतत् जन्म यो जुन जन्म हो लोके हि दुर्लभतरम, संसारमा निस्सन्देह अत्यन्त कठिन भन्दा कठिनले प्राप्त हुने यो समय छ। मतलब के छ? भगवान भन्नुहुन्छ अर्जुन, हेर, जुन योगीहरू काम गर्दा गर्दै काम गर्दा गर्दै अलिकति बीचमा नै उनीहरूको शरीर शान्त रहन्छ। शरीर शान्त भइसकेपछि उनीहरूले अर्को जन्म जब लिन्छन्, त्यो अर्को जन्म लिँदाखेरि उनीहरू कस्तो ठाउँमा आउँछन्? एक खालका भक्तहरू जो सकाम कर्म गर्दछन्, जसलाई स्वर्गादि लोकको चाहना छ, तिनीहरू स्वर्गादि लोकमा जान्छन्। अनि स्वर्गादि लोकमा गएर अनि उनीहरूको पुण्य क्षीण भएपछि पुनः संसारमा वापस आउँछ र एउटा राम्रो पवित्र कुलमा जन्म लिएर आफ्नो अगाडिको भक्ति बढाउँदछ। एक अर्को कुरो के हुन सक्दछ भन्दा डाइरेक्ट कुनै योगीहरूको कुलमा जन्म लिएर उसले आफ्नो जीवन पवित्र बनाउँदछ। जन्मदेखि नै उसले भक्ति पाउँदछ। जब कोक्रामा उसलाई झुलाउँदाखेरि आमाहरूको कुलमा भक्ति छ, मिठा मिठा सङ्कीर्तन गाउँछन्, मिठो भजन भक्तिको काम गर्दछ। अलिक अगाडि गएपछि उनीहरू सानो तोते बोली बोल्नुभन्दा पहिले नै भगवानको नाम उच्चारण हुन थाल्दछ। त्यसकारणले यसरी अलग अलग प्रकारले भजन भक्तिमा उनीहरू प्रकट हुन्छन्, आउँछन्। र यसको अर्थ यो हो, हामीले गरेको कुनै पनि पवित्र कर्म कहिल्यै पनि नाश हुँदैन। भक्ति होस्, आफ्नो जीवनलाई जगाउने चेष्टा होस्, कहिले पनि नाश हुँदैन। तसर्थ श्रद्धा भक्ति एकदम साधनापूर्वक प्रभुको चरणमा चित्त लगाएर बस यिनै शब्दका साथमा सबैलाई हजुरहरूको टहल किशोरको कोटि कोटि प्रणाम।